फाइनली गाइज वारी आज मलाई साथ दिने कुता कोदालालाई पनि धेरै धेरै धन्यवाद। छोरो उठेछ, त्यही भएर म फेरि घर। मलाई मन पर्दैन भने स्किप गर्दै पनि हुन्छ, इग्नोर गर्दै पनि हुन्छ, फेसबुकबाट फाल। हेलो नमस्ते सबैजनालाई। आज म किन यो रूपमा छु भन्दाखेरि तपाईँहरूले छक्क पर्नुभयो होला, मसँग यो पनि छ होइन। अनि आज चाहिँ म करेसाबारीलाई गोडमेल गर्दैछु। अनि करेसाबारी नगएको अब धेरै भयो, गर्मीले गर्दाखेरि त्यहाँ गयो लामखुट्टे लगाइहाल्छ, अनि त्यही भएर म जाँदिनँ, गएको छैन। आज चाहिँ कस्तो बर्खामा छ है, झारहरू धेरै आइरहेछ नि त, त्यही भएर म चाहिँ त्यहाँ गएर बाबु सुतेको टाइममा थोरै गोडमेल गर्नु पर्यो। अनि चाहिँ मलाई चाहिँ यहाँ के पनि दिनुहुन्छ क्या, मसँग के पनि छ यो ठाउँको, किनकि यहाँ चाहिँ यो स्टोर रुम हो। यो स्टोर रुममा चाहिँ मलाई चाहिएको सामानहरू म लान सक्छु। अनि यस्तो हुन्छ यहाँ चाहिँ। अनि अरू के लगाऊँ त, आफूले काट्न मन लागेको यस्तो हँसियाहरू यस्तोहरू लिन सकिन्छ क्या यहाँबाट। अनि फुकुरो लग्नु पऱ्यो होइन। अरू त ल्याएन, त्यही फुकुरो र यो ल्याएँ। अब बिजुलीबाट काट्न मिल्ने छ होला किन औजारहरू थाहै नहुने क्या, त्यही भएर म आज तपाईँले देखिसक्नुभयो यो आर्मीको पहिरनमा छु। आर्मीको यो ड्रेस चाहिँ बाबाले मलाई ल्याइदिनु भएको, हामीलाई मलाई मनपर्छ। अनि पछि किन यो लगाइराखु भन्दाखेरि अरू लुगामा चाहिँ लामखुट्टेहरू मजाले छिर्न सक्छ, त्यही भएर चाहिँ अब मैले यहाँ यो पनि लगाउँछु मुखमा। अनि पछि यहाँ टेपुकोहरू छ, स्प्रेहरू छ, स्प्रे गर्छु। अनि पछि म उताबाट धुप पनि बालेर छिराइसकेको छु। ल अन्टिल साथीहरू त कस्तो जङ्गल भइरहेको होइन, मैले घिरौलाहरू लगाएको थिएँ, यहाँ आउनु पनि पाएन है। अनि पछि यहाँ काँक्रो पनि यहीँभित्र हराएछ। यो काँक्रो त 3-4 चोटि कतिचोटि लगाएँ लगाएँ। अनि सिमीहरू हेर्नु न मेरो, म अल्छी यो बारीसम्म आएर पनि खान नसकेर यहीँ सुकेर दाम्रा भयो। खुर्सानीहरू पाकिसक्नु भएछ, खुर्सानी पाकेर बर्बाद भएछ, कति ठुलो फल्यो न, खुर्सानी पाकेछ। यो सिमी हिउँदे सिमी हो, यो बाह्रमासै भयो भने खान पाइन्छ, चिचिन्डोहरू। अनि टमाटरको रुखहरू थियो क्या। यस्तो छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई आधी घन्टासम्म अब बाबु सुतेको अवसरमा म कस्तो गर्छु। यो धनियाँ पनि सुकेर यस्तो भएछ। छोरो उठेछ, त्यही भएर म फेरि घर आएँ। एकैछिन है गाइज। फाइनली गाइज वारी आज मलाई साथ दिने कुता कोदालालाई पनि धेरै धेरै धन्यवाद। मैले सफा गर्दा गर्दा पानी पनि पर्यो, मैले पानी हाल्नुपर्छ कि भन्ने सोचिरहेको थिएँ। आज एकदम म जस्तो गेटअपमा छु त्यही अनुसारको फेरि मच्छर पनि लागेन क्या, मच्छरहरू धुपहरू बाले पनि त्यस्तो केही फिल भएन। मलाई फेरि घर होस् बाहिर होस् जतासुकै जेसुकै होस् होइन, मलाई चाहिँ सफा गर्न मन लागिरहेको छ। यहाँको सिमीहरू टिपेँ मैले, यहाँ चाहिँ खुर्सानीहरू फलेको छ, पाक्न थालेको छ। यहाँ टमाटरको बिरुवा सर्दैछ। अनि यहाँ चाहिँ फेरि खुर्सानीहरू कति फल्यो भने त पाकि नै सक्छ होइन। यो चाहिँ नेपालबाट पठाइदिएको बिउ थियो, हिउँदे सिमी र चिचिन्डो। अब कहिले फल्छ कहिले खाने हो थाहा छैन। यहाँ चाहिँ टमाटर फलिरहेको छ, देख्न सक्नुहुन्छ। अनि यहाँको काँक्राको एउटा मन्टो मैले भाँचेँ, यो पनि पुरानो ऊ हो, पुरानो खुर्सानी हो, हुँदैछ। यहाँ एउटा काँक्री सुती छिन्, अब यिनी कहिले उठ्ने हुन्? यहाँ पनि एकजना सुती छिन्, यिनी उठेर कहिले खाने है। कति धेरै लगाएको थिएँ काँक्रोहरू, भएन यसपालि। घिरिउला पनि एउटा तान्द्रो बाँचेर कता जाम कता जाम भएर बसिरह होइन, फल्छ कि फल्दैन थाहा भएन। This is for today. मलाई चाहिँ घर वरिपरि आफ्नो होस् या अरूको होस्, मलाई चाहिँ सफा गरिदिन मन लाग्छ, चिटिक्क पारेर बस्न मन लाग्छ। तर म फेरि दुःखी मान्छेलाई जहाँ गए पनि दुःखै गर्नुपर्छ क्या, दुःख नगरी त कहाँ हुन्छ र है। अनि मैले यहाँ ल्याएर थुपार्दै, खास त प्लास्टिकमा लगेर फाल्नुपर्ने हो। मेरो चाहिँ यति आज यो एरिया सफा गरेँ, यति भयो ढुक्क भयो। यो चाहिँ मेरो घर हो। आफू बसुन्जेललाई चाहिँ thank you for watching guys. यस्तो मजाको पानी पऱ्यो, म चाहिँ हिँड्दै घर जान्छु। मैले पापाको आर्मी, पापाले ल्याइदिएको मलाई आर्मी सेट लगाएको छु। पानी टोपी पनि फाल्ने त्यहीबाट बरन्डाबाट गलबन्दी भिजेको थिएँ, त्यो पनि फाल्दै। मास्क यहाँ छ, अनि मोबाइल मात्रै बोकेर आएँ। आजसम्म अहिलेसम्म बाबुले पनि सुतेर साथ दियो क्या मलाई। अहिलेसम्म बाबुले पनि क्या मजाले सुतेर साथ दियो। यहाँ कस्तो राम्रो फुल फुलेको है, पानी आएको छ। मेरो खुट्टा हेर्नुहोस् र जुत्ताको हालत। अनि मैले आज जति आफूलाई प्रोटेक्ट गरेको थिएँ नि, त्योभन्दा खासै त्यस्तो प्रोटेक्ट गर्न पनि चाहिँ रहेन रहेछ। मच्छरले खाइहाल्छन् क्या। मेरो फेरि ए पोजिटिभ हो, ए पोजिटिभ भएपछि चाहिँ एकदम धेरै टोक्दो रहेछ क्या मलाई। पार्कमा मेरो साथीहरू र म बसिरहेको छौँ भने पनि सबभन्दा धेरै मलाई टोकेर अनि बल्ल साथीहरूलाई टोके, साथीहरूलाई चाहिँ टोक्दैन क्या, मसालाई टोक्छ क्या। त्यस्तो हुँदो रहेछ क्या। तपाईँहरूलाई कतिको भए होइन, मलाई चाहिँ त्यस्तो हुन्छ। त्यही हो, कति नाटक पारेको कति भिडियो हालेको नभन्नु होला। This is the चलेको ट्रेड होइन। मलाई चाहिँ आफू बिजी हुनको लागि पनि, एडिटहरू गर्नलाई, यताउता गर्नलाई फेरि बिजी भइन्छ नि त, माइन्डहरू युज हुन्छ, रिफ्रेस हुन्छ, ओभर थिङ्किङ हुँदैन। त्यसको लागि पनि मैले भ्लगहरू गराउने गरेको छु क्या आजकल होइन। अनि मलाई चाहिँ सोख पनि लाग्छ, म सोकिङ हो, सबैले सब्सक्राइब गरिदिनु होला। मलाई मन पर्दैन भने स्किप गर्दै पनि हुन्छ, इग्नोर गर्दै पनि हुन्छ, फेसबुकबाट फाल्दै पनि हुन्छ। Thank you.